त्यो राजतन्त्र नै फर्केर फेरि आउँदैन, सामान्य अवस्थामा आउँदैन, आउने त्यो कुनै कुनै ठाउँ छैन। तर हाम्रो गणतन्त्रले दुःख पाइरहन्छ, जनताले दुःख पाइरहन्छन्, यिनले दुर्दिन भोगिरहन्छन्।
मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन।
हामी कहाँ नालायक भयौँ भन्ने एउटा राष्ट्रिय सम्मेलन आयोजना गरौँ, गणतन्त्रवादीहरूको एउटा राष्ट्रिय सम्मेलन आयोजना गरौँ र खोजौँ।
सिधा ल आउनु पऱ्यो, ल मैदानमा आउनु पऱ्यो। र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि, क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूको क्यामेरा हामीतिर मात्र सोझेर हुँदैन, त्यता पनि जानु पऱ्यो, सोध्नु पऱ्यो। त्यो क्वेसनको एन्सर चाहियो कि ल गर्ने के हो त, ल ल ल ठिक छ, ल आन्दोलन पनि सफल भयो, ल राजतन्त्र आयो, what next?
अलिकति अप्ठ्यारो स्थिति के हो भने गणतन्त्र आएको 18 वर्ष पछाडि हामीले चाहिँ गणतन्त्र नै सही भनेर यत्रो कार्यक्रम गर्नु पर्नु भनेको केही समस्याहरू छन् भन्ने कुरालाई स्वीकार गरौँ। केही समस्याहरू छन्। त्यो समस्यालाई अब यहाँ धेरैले भनि नै सक्नुभएको छ। यो प्रश्नातीत कुरा चाहिँ होइन। यस अर्थमा त्यो समस्याहरू के हुन् भन्ने बारेमा अलिकति ध्यान नदिने हो भने म व्यक्तिगत रूपमा कसैसँग कुनै आवेगमा भन्दै छैन, यो नेपाली जातका अरू ठुला दुर्दिन बाँकी छन्। यदि सही खास ठोस मामलाहरूमा हामी नपस्ने हो भने र सबैले छाला जोगाउने हो भने यो नेपाली जातका धेरै दुर्दिन अझै बाँकी छन् भन्ने लाग्छ मलाई चाहिँ। मैले के भन्ने होला भन्ने सोच्दाखेरि मेरो कुरा पुरा नै हुँदो रहेछ। त्यो राजाले असोज 18 गते एउटा कु गरे, सफ्ट हो कि हार्ड हो त्यो। 21 गते मेरो किताबको विमोचन थियो, त्यसको नाम नेपालको अर्थराजनीति सङ्कटको पुनरुत्पादन र रूपान्तरणको दिशा थियो। त्यसको अन्तिममा मैले के लेखेका थिएँ भन्दाखेरि अहिले सङ्कट छ, यो सङ्कट दलाल पुँजीवादको सङ्कट हो। पहिला दलाल पुँजीवादले राजालाई, दरबारलाई आफ्नो कब्जामा लिएर चलाउँदै थियो, त्यो चाहिँ जनताबाट टाढिँदै गयो। दलाल पुँजीवादले दरबार कब्जा गरेपछि जनतासँग त्यसको सम्बन्ध टुट्दै गयो र क्राइसिस भयो, पञ्चायत आयो, यो के अरे प्रजातन्त्र आयो। प्रजातन्त्रको पनि लिडरसिपलाई दलाल पुँजीवादले कब्जा गर्दै गयो र यो प्रजातन्त्र सङ्कटमा पर्दै गयो अहिले। यस अर्थमा यो दलाल पुँजीवादकै सङ्कट हो। यो समाधान गर्नका लागि राजालाई यसले उक्साउन सक्छ र यसले चाहिँ सरकार के अरे कु गर्न सक्छ। कु गर्यो भने के हुन्छ भन्ने कुरालाई चाहिँ मार्क्सको 18th Brumaire of Louis बोनापार्टको सन्दर्भ निकालेर मैले के लेखेँ भने उनले 1852मा त्यो किताब लेखेका थिए र यो ब्रुमेर के अरे यो नेपोलियन आयो, भतिजो नेपोलियन 3 वर्ष अगाडि चुनिएर आएको थियो, 3 वर्ष पछाडि आफैलाई राजा घोषणा गर्यो, सम्राट घोषणा गरिदियो। र यसले अब एकपछि अर्को त्यो राजाका चाहिँ आभूषणहरू लगाइरहेका छ, जनताका अधिकारहरू खोज्दैछ र त्यसले अन्तिम परिधान जब ग्रहण गर्नेछ, राजाको अन्तिम परिधान ग्रहण गर्नेछ, त्यतिखेर यो तन्त्रको सत्यानाश हुनेछ भनेर चाहिँ उनले लेखेका थिए। र पेरिस कम्युनमा त्यसको कति वर्ष पछाडि हो, 71मा चाहिँ पहिलो पटक त्यो बान्दोम स्तम्भमा बोनापार्टको मूर्ति ढलाएर पेरिस कम्युन सुरु भएको थियो। यो राजाको पनि त्यही गति हुन्छ। अन्ततः यसले जब सबै राजा लिन्छ त्यतिखेर यो सकिन्छ भन्ने थियो। मैले हेर्ने आँखी झ्याल चाहिँ त्यही अर्थ राजनीतिको मार्क्सिस्ट आँखी झ्याल हो। सोभियत सङ्घ समाजवाद थियो, रियल्ली एक्जिस्टिङ सोसलिजम भन्थ्यौँ हामी चाहिँ, धरतीभरि हाम्रो एउटा शब्द थियो रियल्ली एक्जिस्टिङ सोसलिजम भनेर, त्यो ढल्यो। जनतालाई नयाँ जिन्दगी दिन नसक्ने।
जतिसुकै राम्रो जतिसुकै प्रिय भए पनि त्यो रहन्न, त्यसमा सङ्कट आउँछ, अप्ठ्यारो हुन्छ। यहाँबाट हामीले सोचेनौँ भने हामी विश्व इतिहास र नेपालको इतिहास फरक हो, नेपाली समाज र विश्व इतिहास विश्व समाज फरक हो भन्ने ठाउँबाट सोच्न पुग्छौँ, गलत सोच्नेछौँ। यस अर्थमा आजको सङ्कट भनेको यस्तो शीर्षक राख्नुपर्ने भनेको मेघनाथ देसाईले चाहिँ सोभियत यो जब डाउनफल भयो त्यतिखेर लेखेको थियो मार्क्स रिभेन्ज भनेर चाहिँ मार्क्सले बदला लिएको तिमीहरूमाथि भनेर उसले एउटा चर्चित किताब लेखेको छ नि। यस हिसाब त्यो आँखाबाट हेर्ने हो भने यो पुष्पलालले र बिपीले बदला लिएको होला भन्ने लाग्छ क्या मलाई चाहिँ। हामीसँग बदला लिएको हो यो चाहिँ, किनभने हामीले तिनलाई धोका दियौँ, तिनले हामीसँग बदला लिए। अहिले हाम्रो बहिनीले भन्दै हुनुहुन्थ्यो, रामकुमारी बहिनीले, विचार सिचार केही पनि चाहिएन, नाङ्गो त्यो दलाल पुँजीवादसँगको नाङ्गो गठबन्धन अचेल सजिलाका लागि बिचौलिया भन्ने गर्नुभएको छ क्यारे साथीहरूले बढी चाहिँ होइन, किनभने बिचौलिया भनेको त गाई भैँसी कसैलाई चाहियो कसैलाई बेच्नुपर्ने छ भने पनि त्यसमा पनि बिचौलिया हुन्छ नि त होइन, लमीहरू हुन्छन् ती पनि अलि यसलाई जेनरलाइज गर्न सजिलो भयो। रियलमा त्यो दलाल पुँजीवाद हो। त्यसले खासमा उनको जीवनमा उनको प्रवृत्तिमा भन्ने हो भने भारदारहरू र हाम्रा नेताहरू फरक छन्, साँच्चै छन् भन्न सक्छौँ। म गणतन्त्रवादी हुँ, मेरा नेता र राजाका भारदारको जीवन फरक छ। तिनले बस्ने कुर्ची, तिनले हिँड्ने तरिका, तिनले भेटघाट, रातिको भेटघाट लगायत तिनको सम्पत्ति, तिनको फुर्मास, यो केही छ फरक, साँच्चै कति कति फरक छ। गणतन्त्रवादीले यो नैतिक बलका साथ किन भन्न सकिरहेका छैन? तपाईँ दोषी हो, म दोषी हो, भोटर दोषी हो, गाउँको मान्छे दोषी हो, ट्याक्स तिरिरहेका छ, भोट दिइरहेका छ, सरकारले भने मानिरहेका छ, त्यो दोषी हो या को हो यो चाहिँ? हो यो नखोज्ने हो भने बिरलाको घाँटीमा कसैले घन्टी बाँध्दैन र दुर्दिन अझै लम्बिएर जान्छ। यो त्यही विचारमा हामीले गरेको कम्प्रोमाइजका लागि बिपीले र पुष्पलालले लिएको बदला हो भन्ने लाग्छ। यसै हेर्दाखेरि कस्तो भयो भने पार्टीहरू पञ्चायत जस्ता भए। अलिअलि छलफल त पञ्चायत राष्ट्रिय पञ्चायतमा पनि हुन्थ्यो, अलिअलि पार्टीहरूको पञ्चायतीकरण, नेताहरूको राजाकरण। अनि के हुन्छ यो देख्दा केले गणतन्त्रको एउटा च्यापु राखेर स्टिकर टाँसेर हुने हो कि यो बिचरा यो केटाकेटीलाई चाहिँ दोष दिएर हुन्छ यिनले बुझेनन् भनेर? किन बुझेनन्? हामीले अरू नै काममा व्यस्त भयौँ नि त। हामीहरू हाम्रो लिडरसिप त म लिडर हुँ, अर्कै काममा व्यस्त भएँ म, कमाउनु धमाउनु आदि इत्यादि यो सब केटाकेटी पढाउनु, सन्तान पढाउनु, मुलुक पढाउनु, कहाँ मलाई फुर्सद छ। त्यसो गर्दा हाम्रो दल लोकतन्त्रमा दल नसुध्रिकन हुँदैन। यो पनि मैले धेरै अगाडि हाम्रो सुशील शर्माले एउटा लेख्नुभएको थियो, दल नेपाल किन बिग्रियो भनेर। नेपाल बनाउनका लागि लोकतन्त्रमा पार्टी पात्र हो, त्यो पात्र नै अझै बनेको छैन, त्यसले गर्दा यो के अरे नेपाल बनेन भनेर लेखेको थिएँ। त्यही पुरानो कुरा दोहोऱ्याउनु बाहेक केही पनि रहेनछ मसँग अहिले चाहिँ। त्यसो गर्दाखेरि चाहिँ हामीले यो कुराको समीक्षा अलि गम्भीरतापूर्वक गर्नु पर्यो। यो कुरामा निर्ममतापूर्वक समीक्षा पहिलो शर्त हो के। अघि धेरैले भनिसक्नुभयो राजा यसको आर्थिक, यसको सामाजिक कुनै आधार छैन। त्यो राजतन्त्र नै फर्केर फेरि आउँदैन, सामान्य अवस्थामा आउँदैन, आउने त्यो कुनै कुनै ठाउँ छैन। तर हाम्रो गणतन्त्रले दुःख पाइरहन्छ, जनताले दुःख पाइरहन्छन्, यिनले दुर्दिन भोगिरहन्छन्। गणतन्त्र तन्त्रका रूपमा यो सुरक्षित छ, तन्त्रकै रूपमा यो जे भनेका छौँ यही गणतन्त्र सुरक्षित गर्नुपर्छ भनेर यत्रो कार्यक्रम गरिराख्नुपर्ने, हामीले त्यो अझ कतिवटा 12वटा 13वटा प्रस्ताव पारित गर्नै पर्दैन। म त अझै स्ट्रङली भन्छु, गणतन्त्रको सुदृढीकरण मात्रै होइन, पहिलो त शुद्धिकरण। ज्ञानेन्द्र वा हिजोका उके दरबारेहरू समस्या होइनन्, त्यत्रो समस्या होइन। त्यस अर्थमा यो विषयमा अलिकति ध्यान दिउँ भन्ने मलाई लाग्छ। दोस्रो के गर्न सकिन्छ होला भन्ने कुरा छ, यसलाई चाहिँ सबैतिरबाट हेरौँ।
अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ यदि यस्तो फोरमहरूले अलिकति तयारी गर्ने हो भने त्यो हार्वर्ड फास्टको स्पार्टकस छ नि उपन्यास, त्यसको लास्टमा छ कि त्यो सारा युद्ध हारिसके पछाडि चाहिँ फिलिपले सोध्छ स्पार्टकसलाई, हामी कहाँनिर नालायक भयौँ स्पार्टकस, हामी कहाँनिर नालायक भयौँ, हामी कहाँ नालायक भयौँ भन्ने एउटा राष्ट्रिय सम्मेलन आयोजना गरौँ। गणतन्त्रवादीहरूको एउटा राष्ट्रिय सम्मेलन आयोजना गरौँ र खोजौँ हामी कहाँ नालायक भयौँ। किनभने इतिहास जतिसुकै जेसुकै गर्दाखेरि पनि इतिहास कसरी बन्या छ भने त्यो कुनै पनि संस्थाले, कुनै पनि व्यवस्थाले, राष्ट्रले आफ्ना नालायकीहरूलाई त्यसमाथि विजय गर्दै मात्रै इतिहास अगाडि बढ्छ है। नालायकीलाई ढाकेर, छुपाएर, त्यसलाई माया गरेर, प्रेम गरेर, त्यससँग स्वार्थ गाँसेर इतिहास अगाडि बढ्दैन। त्यसर्थ आफ्नै नालायकीहरू ज्ञानेन्द्र शाहका बारेमा म फेरि पनि साँच्चीकै त्यत्रो चिन्तित छैन जति म मेरै गणतान्त्रिक नेतृत्वका प्रति, यसको कार्यकारी नेतृत्वका प्रति म जति चिन्तित छु, म त्यसका प्रति त्यति धेरै चिन्ता छैन। म यस्तो ठाउँमा छु कि म मेरा नालायकीको बारेमा बोल्न सक्दिनँ। म ती किला कब्जाहरूभित्र बाँधिएको छु। यही तन्त्र हुन्छ गणतन्त्र, सबै कुरा बदलिने, संविधान बदलिने, कानुन बदलिने, सबै कुरा बदलिने, सबै कुरा बदलिने, तर अनुहार र भूमिका नबदलिने। न अनुहार बदलिन्छ न भूमिका बदलिन्छ। सिस्टमले अनुहार बदल्छ, त्यस पछाडि फेरि शङ्काको सुविधा दिन्छ, फेरि अनुहार बदल्छ, शङ्काको सुविधा दिन्छ, या त रोल बदल्छ, त्यसले एउटा शङ्काको सुविधा दिन्छ। एकदम प्रष्ट छ। अब अगाडि के के हुनेछ भन्दाखेरि यो आउनेछ, त्यसपछि यो आउनेछ, त्यसपछि यो आउनेछ। के गर्नेछ त्यसले? राज गर्नेछ। त्योभन्दा बाहेक के गर्छ यसले? गर्दैन। अब कारणको कुरा गर्दाखेरि यहाँ चाहिँ अहिले अब सत्तालाई पनि मतलब छैन र यो सडकको अराजक पपुलिस्ट यो पुनरुत्थानवादीहरूलाई पनि ऊ छैन। हाम्रो जस्ता समाज जहिलेसुकै त्यो फ्रेन्च रिभोल्युसनको हिस्ट्री हेर्नुहोस् वा अस्ति सोभियत डिब्याकलको चाहिँ हिस्ट्री हेर्नुहोस्, त्यस पछाडिका कुनै पनि हेर्नुहोस्, त्यसमा अथवा कलर रिभोल्युसनले आगो लायो भनेर भन्ने हो भने पनि केमा आगो लायो भनेर हेरौँ, जहाँ रोजगारी हुँदैन, जहाँ भ्रष्टाचार छ, त्यो समाज अस्थिर हुन्छ, रहिरहन्छ, भइरहन्छ। त्यो भ्रष्टाचार मान्छे बाहेकको, सत्ता बाहेकको भ्रष्टाचार होइन, त्यो बेरोजगारी राजनीतिक हो, त्यो भ्रष्टाचार राजनीतिक हो, राजनीतिक नेतृत्वसँग त्यसको सम्बन्ध हुन्छ, गाँसिएको छ। यही हो दलाल पुँजीवादको गठबन्धन भनेको, जसलाई साथीहरू बिचौलिया भन्छन्। ठिकै छ, यहाँसम्म आएको छ वार्ता। अब यो दलाल पुँजीवादको कब्जामा रहेको लिडरसिप नसुधार्ने हो भने यो नेपालीका अरू धेरै धेरै दुर्दिन बाँकी छन्। पहिलो उसमा शुद्धिकरण चाहिँ राखिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद।
63 सालको वैशाख 11 गते महाराजगञ्जमा गिरिजाप्रसाद कोइराला बस्ने गरेको घरमा यो घोषणा भइसके पछाडि सबै नेताहरू जम्मा हुनुभएको थियो र त्यहाँ नेताहरूको सरसल्लाह भइसके पछाडि नेताहरूमध्ये एकजना उभिएर बाहिर जम्मा हुनुभएको ठुलो हुललाई हामीले के कुरामा समझदारी गऱ्यौँ भनेर पढ्नको लागि उभिनु भएको थियो। त्यहाँ आएको हुलले कुरा सुन्नै चाहेन, उसले त्योभन्दा धेरै फरक कुराहरू सुन्न चाहेको थियो। त्यसपछि मैले अनुरोध गरेँ, त्यो लिएँ, जसले हस्ताक्षर गरिएको थियो सात दल भनेर, र त्यसलाई पढ्नलाई उभिएँ। र मैले पढ्नलाई उभिँदै गर्दाखेरि मैले त्योभित्र थुप्रै कुराहरू आफै थप्दै पढिरहेको थिएँ। हामी संविधान सभामा जानेछौँ, हामी गणतन्त्र ल्याउनेछौँ, जे जे भन्दाखेरि तलको मासले मान्थ्यो, म थप्दै थप्दै पढिरहेको थिएँ, तल हुटिङ हुँदै गयो, ताली बजाउँदै गयो र मैले त्यहाँबाट मानिस निकालेर त्यो दिन चाहिँ घुमाउँदै रत्नपार्कसम्म ल्याएको म सम्झन्छु। त्यसको केही दिन पछाडि यो पृथ्वीनारायण शाहको शालिक भएको ठाउँ छ यहाँ सिंहदरबार बाहिर, त्यो शालिक चाहिँ भत्काउनै पर्छ भनेर माओवादीसँग सम्बद्ध भएको केही युवा साथीहरू त्यहाँ माथि चढ्नु भएको थियो। यो शालिक भत्काउनु हुँदैन, कुनै हालतमा भत्काउन दिइँदैन, यो कारणले गर्नुहुन्न भनेर उहाँहरूसँग केही सम्झाएर, केही कुरा भिडेर र पछि उहाँहरूलाई पनि समझदारीमा ल्याएर त्यो शालिक भत्काउन नदिएको पनि म सम्झन्छु।
यो 63 सालकै वैशाख जेठको कुरा हो। आज हामी 82 सालको जेठ महिनामा छौँ। करिब करिब यो 20 वर्षको यात्राको बिचमा मेरो जस्तै यस्तो अनुभवहरू यहाँ आउनुको सबैको छ। हामीहरूको धेरै उतार चढावहरू हामीले देख्यौँ। यो संविधान सभाभित्र देख्यौँ, बाहिर देख्यौँ, औपचारिक संस्थाहरूभित्र देख्यौँ, बाहिर देख्यौँ। मैले धेरै पटक त्यो आन्दोलन पछिको त्यो यात्रा गर्ने क्रममा चाहिँ अब हाम्रो यो यात्रा दुर्घटनातर्फ गयो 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 गयो, दिलबाट झऱ्यो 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 भन्ने कुरा देखेको छु। म महसुस अनुभूति गरेँ, फरक फरक अवस्थामा हामीले गऱ्यौँ होला, तर फेरि जोगिएर आयो। यो आज हामीसँग यसको समष्टि रूप, यसलाई आज हामीले गणतन्त्र भन्यौँ, यसलाई त्यसरी नै बुझौँ। आज जुन गणतन्त्र भनेर हामीहरूसँग छ, यसलाई हामीले यो सेलिब्रेट गर्ने कुरा हो। यो थुप्रै हामीहरू जस्तै अवस्थाबाट निस्केका थुप्रै देशहरूले, समाजले, समुदायले आफूलाई सम्हाल्न नसक्दै गर्दाखेरि यात्रा यसरी अगाडि बढाउनै सकेनन्। धेरै ठाउँमा उनीहरू हामी चुकेनौँ। हामीले यसलाई सम्हालेर सम्हालेर यहाँसम्म ल्याइपुर्याएका छौँ। हामीले एउटा राम्रो हाइवे बनाएका छौँ। यो हाइवे बनाएको कुराको अपनत्व पनि लिनुपर्छ, यसमा गौरव पनि गर्नुपर्छ, यसमा सन्तोष पनि व्यक्त गर्नुपर्छ र अरूलाई बताउनु पनि पर्छ। चाहे यी पासाङ दाइले भनेको नौजवानहरू हुन्, चाहे अघि उहाँले हाम्रो पुस्ताको भनेर जिम्मा लिनुभएको पुस्ताको साथीहरू, उनीहरूसँग हामीले संवाद गर्नुपर्छ, बताउनुपर्छ यो हाइवे हामीले बनाएको, रोजेको र यही हाइवेबाट देश अगाडि बढाउनुपर्छ, बढ्छ। त अघि नै एउटा शिवदाले चर्चा उठाउनु भयो कि त्यसपछि हामी हाइवेमा एउटा लेनमा छौँ, अर्को लेनमा चाहिँ अर्कै कुरा दौडेको, दुईवटा फरक फरक एकै ठाउँको भन्दै गर्दा एकै ठाउँको। उनीहरूलाई के पनि बताउनुपर्छ भने समस्या के हो त त्यसो भए? समस्या यो हाइवेमा गाडीहरू छन्, हाइवे जसले बनायो उसले गाडी पनि त दौडाउने भयो, त्यो गाडीमा गडबडी छ। त्यो गडबडी सच्यायो भने त्यो गाडी रहन्छ, सच्याएन भने गाडी सकिन्छ। हाइवेको नियमै त्यही हो। त्यो गाडीको गडबडीको सबभन्दा ठुलो समस्या त्यसको चालकमा छ। जसले चालक फेर्छ अलिअलि पनि गडबडी सचिन्छ, चालक नफेरेको गडबडी सचिँदैन, जति भने पनि झन् झन् गडबडी बढ्दै जान्छ। समस्या त्यो गाडीमा हो, समस्या त्यो चालकमा हो। त्यसलाई तुलना गर्यो, हिजोको दिनसँग तुलना गर्यो भने किन तुलना हुन सक्दैन भने हिजो हाइवे नै थिएन, गाडी नै थिएन। हाइवे नभएको बेलामा गाडी थिएन, गाडी नभएको बेलामा गाडीको दोष देखिने कुरै भएन। यो हाइवेको बारेमा हामीले यसलाई सेलिब्रेट गर्नुपर्छ भन्ने विश्वासका साथमा संवाद गर्दै जाने, कुरा गर्दै जाने कुरामा भने हामी कहीँ न कहीँ अनावश्यक ढङ्गले रक्षात्मक भएका छौँ भन्ने लाग्छ। समस्याहरू छन्, एकदमै छन्, भ्रष्टाचारको समस्या छ, कुशासनको समस्या छ, केस बाई केस कुरा गर्न सकिन्छ, यही छ, कति प्रश्नहरू छन्। तर सँगसँगै यो पनि त भन्दै जानुपर्ने होला नि त। कि अघि नै घनश्याम दाइले नै भन्नुभयो, हिजोको राजाको जस्तो खालको फुर्माइसहरू थियो, अहिले तिम्रो नेताहरूको फुर्माइस त्योभन्दा फरक छ कि छैन भनेर प्रश्न गर्दै गर्दा तिमी के उत्तर दिन्छौ भनेर दाइले प्रश्न उठाउनु भयो। त्यही प्रश्नसँग जोडिएर मलाई के भन्नुपर्छ भन्ने लाग्छ भने, महाराज हजुरले फरमाइस गरिबक्स्यो, असाध्यै राम्रो गरिबक्स्यो, अझै राम्रो गर्नुपर्छ भनेर हिजो भन्थे भने आज हामी कम्तीमा पनि तिम्रो फुर्माइस गलत छ कि तिम्रो फुर्माइस बदल, नभए तिमीलाई बदल्छु भन्ने कुराको हिम्मत त गरिरहेका छौँ। जाने बाटो त यही होला नि त। समस्या छ, भ्रष्टाचार छ, खराब कामहरू भइरहेका छन्, तर त्यसमाथि प्रश्न पनि छ। यहाँ त हामी संवैधानिक संस्थाका विषयहरूदेखि अदालतदेखि लिएर यावत विषयहरू सबैलाई अघि नै जुन पनि कुरा उठ्यो, गणतन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा प्रश्न हो। यहाँ सपनाको मृत्यु भयो होला, त्यो पनि त्यो कोणबाट पनि अघि महेश दाइले भन्नु कुरा गर्न सक्दा प्रश्नको मृत्यु भएको छैन, प्रश्नहरू छन्। त्यस कारणले गर्दा डराउनु पर्ने अवस्था सकियो भन्ने अवस्था आएको छैन भन्ने म यो ठान्दछु। मेरो पहिलो कुरा म सकाइहाल्छु। मेरो दोस्रो कुरा, हामीले अघि नै यो गणतान्त्रिक संस्कृतिको कुराकानी गऱ्यौँ र घनश्याम दाइले महत्त्वपूर्ण ठाउँमा ल्याएर विषयलाई ल्याउनु भएको छ कि थुप्रै ठाउँमा कुरा गर्न सकिन्छ, तर हामीहरू पार्टीमा काम गरेका छौँ, हाम्रो पार्टीकै कुरा गर्नुपर्छ, हाम्रो आफ्नै त्यहीँभित्र यो फन्डामेन्टल युनिट चाहिँ डेमोक्रेसीको, गणतन्त्रको त्यसको सबैभन्दा आधारभूत एउटा युनिट भनेको राजनीतिक दलै हो। अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही हो। लामो समय रहेपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो।
मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। त्यसको अर्थ सबै सुध्रिन्छ भन्ने not at all होइन, त्यो नेसेसरी कन्डिसन हो, सफिसियन्ट कन्डिसन होइन। पटक्कै होइन, त्यसपछि समस्याहरू छन्, त्योभन्दा धेरै गहिरो छ, त्योभन्दा धेरै व्यापक छ, त्योभन्दा धेरै फराकिलो छ, त्यो ठाउँमा आउनु साथै जादु हुने होइन। तर त्यो नेसेसरी कन्डिसन हाम्रो सन्दर्भमा भयो, त्यो नेसेसरी कन्डिसन भइसक्यो। हामी त यो ठानेर के निष्कर्षमा पुगेको हो भने यो नेसेसरी कन्डिसनलाई पुरा नगरिकन बाँकी रहेका कुराहरू पुरा गर्नै सकिन्न भन्ने ठाउँमा पुगेर त्यसलाई बदल्ने प्रयास गरिरहेको। यसमा पनि हाम्रो अनुरोध अथवा हामीले संवाद गर्ने कुरा के होला भन्ने लाग्छ भने भएन सकिएन भन्ने निष्कर्ष सुनाइदिने कि भएन त्यस कारणले गर्दा यसलाई बदल्नुपर्छ भन्ने कुराका निम्ति निरन्तर रूपमा त्यहाँभित्र लडाइँ चलिरहेका छ, लडिरहेका छन्, बदल्छन्, हुन्छ भन्ने कुरा पनि सँगसँगै लिएर जाने हामीले बनाउने भाष्य के हो भन्ने कुरा त्यतिकै महत्त्वपूर्ण छ भन्ने लाग्छ। दलभित्रै अर्को छलफल गर्नुपर्ने कुरा विथ ड्यु रेस्पेक्ट योभन्दा अगाडि आएको कुराको सन्दर्भमा चाहिँ हाम्रा के साझा कुराहरू छन्, साझा कुराहरूको बारेमा हामी एक ठाउँमा छौँ, तर हाम्रा भिन्न कुराहरू छन् भन्ने कुरा पनि मानौँ। घनश्याम दाईले नेपाली समाजलाई हेर्ने दृष्टिकोण र मेरो दृष्टिकोण एउटै छँदै छैन, हुनु पनि हुन्न। नभएको कारणले गर्दा हामी भिन्न भिन्न दलहरूमा छौँ। नेपाली समाजको शिक्षामा समस्या छ, नेपालको स्वास्थ्यको क्षेत्रमा समस्या छ, नेपालको सबभन्दा ठुलो मुद्दा रोजगारी हो भन्ने कुरो हामी दुइटै एग्री गर्छौँ। तर नेपालमा रोजगारी कसरी सृजना गर्ने हो, त्यो कुन रोजगारी मर्यादित रोजगारी ल्याउने हो भन्ने कुराका सन्दर्भमा हाम्रा भिन्न भिन्न हाम्रा दृष्टिकोणहरू छन् र हामी त्यो दृष्टिकोणहरूमध्ये यो दृष्टिकोण चाहिँ अब्बल हो भनेर जनताको बिचमा लिएर जान चाहन्छौँ, सूचित गर्न चाहन्छौँ, त्यसको आधारमा जनमत निर्माण गर्न चाहन्छौँ। हामी पनि केमा फस्यौँ भन्ने लाग्छ भने हामी एउटै हौँ, हामी एकै ठाउँबाट आएको, एउटै मूलको पानी खाएको, एउटै कुलोको पानी खाएको, त्यस कारणले गर्दा हामी एउटै हो भन्ने कुरा हामी जेनरलाइज गर्दा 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 अघि रामकुमारजीले ठिक कुरा भन्नुभयो, हामीले डिपोलिटिसाइज गऱ्यौँ। हामी डिपोलिटिसाइज गर्ने हामी एउटै हो भनेर होइन, हामी फरक हो। त्यो फरक हो भन्ने कुराले कहाँ लिएर जान्छ भने यो विकृत गठबन्धनको जुन राजनीतिक संस्कृतिले हामीलाई थिचेको छ यसबाट बाहिर निकाल्छ। अब त खुल्लम खुल्ला पार्टीका शीर्ष नेताले के भन्न थाल्नु भएको छ भने खुल्लम खुल्ला होइन त, अब त 2084 सालमा दल पनि राम्रो बनाउनु परेन, दलको कुनै विचार पनि चाहिएन, दलको लागि मेहनत पनि गर्नु परेन, खालि एउटै कुरा गर्ने हो, कोसँग मिल्ने हो, कसलाई ढाँट्ने हो, यसलाई ढाँट्ने हो, योसँग मिल्ने, योसँग मिल्ने हो, त्यसलाई ढाँट्ने हो। किन सुरुदेखि नै के रह्यो भने त्यो विश्वास, त्यो सबै कुराको भरोसा, सबै कुरा टुटेको अवस्था रह्यो। यसबाट बाहिर निकाल्नको लागि अघि गणतन्त्रको शुद्धता भनेको जस्तै मेरो अर्को आग्रह चाहिँ राजनीतिक दलभित्रको आन्तरिक लोकतन्त्र मात्र होइन, राजनीतिक दलभित्र शुद्धता चाहिएको छ। दल के, हाम्रो दल के हो, हामी को हौँ, हाम्रो परिचय के हो, हाम्रो सीमा के हो, हामी कोसँग कहाँसम्म गएर छुट्टिन्छौँ। र नयाँ आउनुभएको नयाँ पुस्ताको साथीहरूले यहाँ घनश्याम दाई, यहाँ म, यहाँ ठाकुरजी, यहाँ रामकुमारजी राख्दै हेर्दै गर्दाखेरि, परबाट हेर्दै गर्दाखेरि हामीलाई हेर्दै गर्दा आन्दोलनका हामी सहयात्री हौँ एउटै देख्ने कुरा हो, हाम्रा केही आधारभूत मूल्य मान्यताहरू छन् एउटै कुरा हो। तर नेपाली समाजलाई अगाडि कसरी बढाउने, नेपाली समाजका आजका यावत प्रश्नहरूका बारेमा हाम्रो दृष्टिकोण के छ भन्ने बारेमा हाम्रा भिन्न भिन्न मतहरू छन् भन्ने कुरा उनले थाहा पाउनुपर्छ, हाम्रो कुराहरू थाहा पाउनुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, हाम्रो बिचमा प्रतिस्पर्धा हुनुपर्छ। यो नहुँदै गर्दा उनीहरूले हामीलाई एउटै बास्केटमा हालिदिएका छन् अनि हामी एउटै जस्तो देखिएका छौँ। यो अर्को समस्या हो भन्ने मलाई लाग्छ। र मेरो अन्तिम कुरा चाहिँ हामीले अर्को एउटा छुटबाट पनि अब अहिलेको यो जुन आन्दोलन भन्नुभएको छ, जो साथीहरूले गरेर आउनुभएको छ, यसबाट उहाँहरूलाई बाहिर निकाल्नुपर्छ। अघि नै सरले एउटा विषय उठाउनु भयो कि नेपाली कांग्रेसभित्रको छलफलका बारेमा। नेपाली कांग्रेसको म विद्यार्थी राजनीतिमा लामो समयसम्म रहँदै गर्दा हामीहरू नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था दुईटा पिलरहरू छ, यसैबाट अगाडि बढ्ने भन्ने कुरालाई खालि यो ट्याक्टिकल कुरा मात्र होइन, हामीहरूलाई विश्वासका साथ मान्दै आएको राजनीतिक दल भयौँ, त्यसबाट प्रशिक्षित भएर आएको मानिसहरू हाम्रो भयौँ। हामी सँगसँगै एउटा निष्कर्षमा पुग्यौँ। के निष्कर्षमा पुग्यौँ भने नेपालको राज संस्था नेपाली कांग्रेस राजावादी भयो, तर नेपालको राज संस्था कहिले पनि राजावादी भएन। नेपालको राज संस्था चाहिँ राजतन्त्रवादी भयो। नेपालको राज संस्था राजतन्त्रवादी भएको हुनाले गर्दा नेपालको राज संस्थालाई न हिजो न भोलि न कसैले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनै सक्दैन। त्यसैले हाम्रो डिबेट संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा हुँदै हुँदैन, हुँदै भएन। राप्रपाको नेताहरूले झुकाएर हुँदैन।
कसैले यो नचाहिने कुरा गरेर बरालेर भएन। हाम्रो डिबेट सिधा के कुरा हो, नेपालमा चाहिँ कि राजा रहन्छ, राज संस्था रहन्छ, राजतन्त्र रहन्छ कि गणतन्त्र रहन्छ, कुन छान्ने भन्ने कुरा हो। अब नेपालको राजा, राजतन्त्रको लिडर ज्ञानेन्द्र शाह, म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो चट्टापट्टाको बारेमा पनि कुरा नगरौँ, अब सिधा ल आउनु पऱ्यो, ल मैदानमा आउनु पऱ्यो। र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि, क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूको क्यामेरा हामीतिर मात्र सोझेर हुँदैन, त्यता पनि जानु पऱ्यो, सोध्नु पऱ्यो। त्यो क्वेसनको एन्सर चाहियो कि ल गर्ने के हो त, ल ल आयो, ल ठिक छ, ल आन्दोलन पनि सफल भयो, ल राजतन्त्र आयो, what next, त्यसपछि हो के त, त्यसपछिका चाहिँ योजनाहरू के हुन् ल? हाम्रो समस्या अहिले रोजगारीको समस्या हो, एकदम म टोटली एग्री। योभन्दा ठुलो समस्या आज हाम्रो समस्या केही पनि होइन। प्रस्ताव के हो, सोचेको के हो? 3 महिना 4 महिनामा बसेर दिवारभित्र बसेर वक्तव्य फालिदियो, हामी त्यसमा अल्मलियो, हामी त्यसमा घुम्यो, यस्तो भनेको होला अनुमान लगायो, त्यसको वरिपरि दगुर्यो, रुमल्लियो। हिजो राजा हुँदाखेरि त्यो कुरा गर्ने सुविधा थियो, आन्दोलनकारी हुँदै गर्दा त्यो कुरा गर्ने सुविधा हुँदैन। आन्दोलनकारी हुँदै गर्दा सडकमा आएर त्यसको एन्सर गर्नुपर्छ। यो एन्सर गर्नुपर्छ भन्ने कुरा किन मैले उठाएको, आवेगमा आएर उठाएको होइन। किन यो भनेको भने हामी एकदम धेरै डिफेन्सिभ भयौँ, हामी एकदम धेरै डिफेन्सिभ भयौँ र सडकमा छाडिदिएपछि के हुन्छ भने, अहिले सुरुमा कर्णदाले पनि भन्नुभएको थियो, मैले त्यो टुङ्ग्याउँछु भने अहिले हामीले अहिले संयुक्त राज्य अमेरिकादेखि युरोपदेखि सबैतिरको हेऱ्यो भने जब आजको प्रश्नको उत्तर मानिस दिन चाहँदैन वा त्यसबाट भाग्ने सुविधा हुन्छ, ऊ हिजो फर्कन्छ र उसले के भन्छ भने उसले गोल्डन पासको कुरा गर्छ। नौजवानहरूलाई कति सजिलो भनिदिएको छ कि हिजोको चाहिँ होइन चाहिँ के भन्छ, मेक अमेरिका ग्रेट अगेन भनेको जस्तै मेक नेपाल ग्रेट अगेन भनिसकेपछि नेपाल वाज ग्रेट, कुनै बेला एकदम ग्रेट थियो भन्ने कुरातिर लगेपछि त अहिले त हामी त झुर भइहाल्यो, नेपाल ग्रेट थियो भन्ने कुरातिर लाने भयो। हामी त्यतातिर अनि हामी के उत्तर दिने हो? अघि योगेश दाइले भन्नुभयो जस्तो लाग्छ मलाई, हिजो यतिवटा टेलिफोन थियो, आज यतिवटा टेलिफोन छ, हिजो यति बिजुली थियो, आज यति बिजुली छ भनेर आँकडा पढेको पढाइ पढेको पढाइ थिएन भन्नेतिर लाग्दै गर्दा यसले हामीलाई कहीँ पुऱ्याउँदैन। आजको समस्या छ, आजको विषय छ, यो विषयको सन्दर्भमा हाम्रो प्रतिस्पर्धा छ। म अहिलेको मेरो पार्टीको सभापति भन्दा म अबको 12-15 महिनापछि उहाँ प्रधानमन्त्री हुने भन्ने चाहिँ समझदारी छ। म के विश्वास गर्छु, उहाँभन्दा मेरो पार्टीभित्र अरू दर्जन मान्छेले उहाँभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छ भन्ने कुरा म विश्वास राख्छु, मजाले राख्छु। त्यसको निम्ति प्रयास पनि गर्छु, त्यसको निम्ति प्रयास पनि गरेँ। तर म रुल अफ गेम पनि मान्छु, नसकेको हुनाले गर्दा फेरि लड्छु, फेरि गर्छु। किनभने के को आधार भने मन नपरेर भने हाम्रो त दाइ भाइको सम्बन्ध हुन्छ, एकदम मनपर्ने कुरा भने भइहाल्यो। किनभने उहाँसँग भन्दा बढी आजको समस्या हामी बुझ्न सक्छौँ, आजको समस्याको समाधान दिन सक्छौँ, आजको यतिखेरको समस्याको हल हामीसँग छ भन्ने मानेर हो नि त। अनि हामी चाहिँ यो भित्र प्रतिस्पर्धा गर्नुपर्ने, किनकि यो प्रश्नको सामना गर्नुपर्ने। अनि म नेपालमा मोनार्की इस्ट्याब्लिस गर्छु भन्ने कुराको त्यसको म नाइकी हो भनेर भन्ने चाहिँ यो कुनै पनि प्रश्नको सामना गर्नुपर्ने, आनन्दले बस्नुपर्ने, नेपालको मिडियाले पनि यसलाई क्वेसन गर्नुपर्ने, प्रश्न सबै एकातिर मात्र हुने। त्यस कारणले गर्दाखेरि यो छलफल, यो बहसमा यो कोणबाट पनि लिएर जाने कुरा गर्न आवश्यक छ। यो कार्यक्रम आयोजना गर्नुभयो, म एकदमै धेरै आभारी छु। यसको आवश्यक यो यसमा छलफल अझै बढी गर्न आवश्यक छ र यो सोचेर आज कम्तीमा हामी थुप्रै नोस्टाल्जिक पनि भयौँ। यहाँ अघि कतिजनालाई भेट्दै गर्दा चाहिँ कुम्भको मेलामा छुटेको दाजुभाइ भेटेको जस्तो भन्दै थिएँ मैले। हामी कोही ए ल है यहाँको पनि हामी यस्तो ल है कति वर्ष भयो भने जस्तो गरी भेटघाट हुने अवसर पनि जुराइदिनु भयो, यसको लागि म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।